हेलो, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी केटाहरूसँग मिलेर हामी भन्साराको ढिकमा माछा मार्न जाँदैछौँ। अब चाहिँ आज अलि पानी पर्ला जस्तो भएर हाम्रो काम बन्द गरिदिउँ। अब चाहिँ हामी एकदम बल्छीले प्वाक प्वाक बाम पट्किन जाँदैछौँ साथीहरू। अब हाम्रो तयारी हुँदैछ, हाम्रो तयारी यस्तो हुँदैछ, एकदम तयारी भइरहेछ।
मेरो पनि
यो बल्छीको तयारी भइरहेछ। मेरो चाहिँ यहाँ छ, यी यहाँ छ काँटा। मैले चाहिँ आफ्नो काँटा यहाँ राखेको थिएँ। अब चाहिँ हामी टाँगा, म त चप्पलवाला हो साथीहरू, चप्पलको भन्डी बान्छु, डुब्यो भने मजा आउँछ पड्किन।
सिसा चाहिन्छ होला त,
यो चाहिन्छ किन बे?
चाहिन्छ त सिसा।
चाहिन्छ सिसा।
चौधी त्यहाँ छ त, आऊ चौधी ल। अब चाहिँ हामी
ए धागो खोइ त जानु त यसमा हेर्नु, धागो यसमा छ मलाई कसरी गर्ने भुल्ली यार।
आफ्नो आफ्नो धागो पऱ्यो न।
खै
अहिले है साथीहरू, म अब सिकाइदिन्छु साथीहरूलाई अनि है।
तपाईँले आफ्नो धागो लाउनु दिनु।
म माइकल दाइले
त्यसपछि अब चाहिँ हामी आफ्नो तयारी गर्दै जाँदैछौँ है साथीहरू।
आफ्नो धागो
रिभर मोन्स्टरलाई हेरी हेरी म एकदम जान्ने भइसकेँ साथीहरू माछा मार्न। अब म तयार हुँदैछ, हामी चाहिँ लागिरहेछौँ भन्साको ढेकतिर। अब आधा आधा प्रोसेस भइसक्यो, आधा बाँकी छ साथीहरू। अहिले गएर म यति ठुल्ठुला माछा मारेको देखाउँछु। म यिनीहरूभन्दा जान्ने छु नि त माछा मार्न। यिनीहरूले बल्छी नदेखेर म माछा मार्थेँ। अब चाहिँ मैले चप्पल बान्छु, चप्पल डुबेपछि मजा आउँछ साथीहरू कि मलाई केटाकेटीहरू। चप्पल खोज्छु अनि टाँगा खोज्छु अहिले, त्यसपछि अनि म मार्न जान्छु है। अहिले चाहिँ म खोजी कार्यमै छु, अनि खोजिरहेको छु, भेट्टा छैन, भर्खर आधा भइरहेछ। केटाकेटीहरू हाम्रो माछा मार्ने दुई ग्रुप भइसक्यो के, अनि दुई ग्रुप भइसकेपछि हाम्रो यहाँ कसले धेरै मार्छ भनेर च्यालेन्ज लिन खोजिरहेछन् कोही कोहीले। के हो च्यालेन्ज, के हो
च्यालेन्ज अहिले सोचौँ ल।
समीर?
भन्नु
जे पनि एक्सेप्ट गरिदिन्छौँ कि हामी? ल
तपाईँले जित्यो भने माछा तपाईँको, हामीले जित्यो भने
त्यस्तो त केटाकेटी जस्तो के भएको थियो?
के त अनि
मार्न त हामीले मारिहाल्छौँ, यसले पनि खत्रै मार्छ, मैले पनि खत्रै मार्छु।
भन्नु नि त, भन्नु नि त।
मार्न त म यिनीहरू जन्मेको थिएन नि यिनीहरू, म माछा मार्न आउँथेँ कि त्यतिखेर।
चौधीमा फेरि तपाईँहरू
भनेपछि अब आफै अन्दाज लगाउन सक्नुहुन्छ साथीहरू, माछा 500 रुपियाँ किलो, साँझ घर आइहाल्नु। जा बाँका लिएर जा,
तपाईँले मलाई
म त रेशम ल्याइदिन्छु।
बाँका लिएर न प्रवेश, जा बाँका लिएर। अब टाँगासाँगा बनाउनु पऱ्यो नि, चप्पल काटेर राम्रो हाल्छु म त।
कहाँ यता हेर्नु न रमेश दाइ, रमेश दाइ बजेको माछा नि।
अब चाहिँ हाम्रो च्यालेन्ज अहिले के हुन्छ भन्छौँ है है साथीहरू। अहिले चाहिँ यस्तो हो साथीहरू, गल्ती भयो साथीहरू, एउटा माछा आइसक्यो, यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीलाई जित्लाम जस्तो छ है साथीहरू। अब चाहिँ म झपाझप यसलाई निकालेर फेरि उ गर्न लगाइहाल्छु है साथीहरू, नत्र ढिलो हुन्छ, जित्दिन्छन् अर्को ग्रुपले है। ल साथीहरू, त्यो मेरो ऊ हो है, त्यही हो। स्वाट लगाएपछि चाहिँ मैले पड्किहाल्नु पर्ने हुन्छ। खाएको थियो अघि, मैले हेर्नै बिर्सेँ साथीहरू। स्वाट लाग्ने बित्तिकै प्याक्क पड्किहाल्छु, टेङ्नाले त नत्र सताउँछ मलाई। यसरी चाहिँ यस्तो मजा आउँछ मार्न। यो चाहिँ हाम्रो हजुरबा घर त त्यहाँ पनि एउटा छ कि माछा, मारिदिउँ त्यसलाई, चरिङ्गाको बच्चा छ साथीहरू।
मार्नु न।
अब चाहिँ हामीले एउटा खै बाबु ल्याए त एउटा, यी हेर्नु, एउटा चाहिँ ट्याङ्क भइसकेको छ। ल पकड बाबु। अब मैले अर्को एक मिनटमा अर्को मार्ने जस्तो भइरहेछ। ऊ त्यहाँ चरिङ्गाको बच्चा ढिकमा छन्, तर त्यो धेरै सानो छन्। सानो टेङ्ना माछा भन्ने यहाँ छ, त्यसले जिस्काइरहेछ, मैले चिनेको छु त्यसलाई, तर त्यो अहिले आउन्न जस्तो छ। देखा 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 देखा। ओहो साथीहरू, पड्किसकेको थिएँ, मिस्केट भएको मिस्केट। अहिले आउँछ साथीहरू, यत्रो आउँछ अहिले। एकदम मेरो गहिरो अनुसन्धानले के भन्छ भनेदेखिलाई तपाईँको यहाँ एउटा छ अझै क्वाक परेको, तर खै यो पनौती छ क्या साथी भाइहरू? आम्मा पारी उफ्रिरहेको छ। यो क्यामेरा समात्ने मान्छे पनौती छ क्या हो? यसलाई चाहिँ धेरै जिस्काइसक्यो साथीहरू। यस्तो मछुवारो जस्तो मान्छेलाई त्यो माछाले जिस्काइसकेपछि मैले त्यसलाई त्यसै छोड्नु हुँदैन, किनकि त्यसै छोड्यो भने त्यसले अर्को दिन मसँग च्यालेन्ज लिन खोज्छ, मलाई मार्न सकिस् त भनेर। त्यही भएर त्यो नाथे माछालाई के गर्ने साथीहरू,
खै।
थाहा छैन अझै के हो। हेर्ने मान्छे पनौती हो कि क्या हो? के हो तिमी पनौती छौ कि क्या हो? आउनु लागेको माछा पनि भगाइदिने माछा ल्या बाबु। साथीहरू केटाकेटीहरू हेर, तिम्रो दाइले ले बाबु माछा, तिम्रो दाइले धेरै मारिसकेछ ल।
तिमीको दाइले यति धेरै मारिसकेछ ल। त्यो नि यता हेर, तिमीको दाइले साँझसम्म टन्न बनाइदिन्छ कि मजा आइरहेछ मार्न। त्यो आम्मा यो त ठुलो रहेछ। यस्तै छ, के गर्नु, धेरै जान्ने भएपछि।
हाम्रो दाइ घरको चरेङ्गा छ।
त्यही एउटा अघि पड्क्यो कि त्यसले उनीहरू
साथीहरू हाम्रो एउटा ग्याङ थियो पारी नाच्दै। बाबु हाम्रो कतिवटा भयो? आज चाहिँ यति नै होला जस्तो छ साथीहरू। म चाहिँ जाँदैछु अब यता वारीबाट। यो चाहिँ असारे हो, यो पाकेपछि कालो हुन्छ, यस्तो मजा आउँछ खाना जङ्गलमा गएको बेला। आफू आउनु सक्दैन, ढिलो लाग्यो, आफू आउनु सक्दैन नि। जाम्बे म तिमीलाई भनेर आएँ है। अलिअलि मारियो साथीहरू, आधा आधा किलो जति मात्रै मारियो। केटीहरू हाम्रो यहाँ भिरन्त भएको हेर, यहाँ कम्पिटिसन भएको थियो।
गिनौँ न पस्कछ।
खै त्यसलाई पनि जोड,
त्यसलाई दिने ल। गिनौँ न गिनौँ तर हेर
गनेपछि त हामीले त्यो काउन्ट गरेपछि हामीले जित्छौँ।
खै यता देखा त। ए काउन्टमा पनि जितिहाल्छौँ साथीहरू, काउन्टमा पनि
काउन्ट गरेपछि हामीले जित्छौँ।
पार्टनर देख्यौँ न, पार्टनर
जित्छौँ। खै हाम्रो खै यहाँ हुन्छ लफडा,
ल काउन्ट गरौँ,
7वटा हान्दैछु अहिलेसम्म।
ल हुन्छ लफडा हुन्छ।
काउन्ट गरौँ न।
चरेङ्गै चरेङ्गाले हान्नेमा
जे भए पनि माछा हो, काउन्ट गरौँ ल। कसो
ल ल ल ल ल ल है कम
थापेर अब रोक्नु पर् हाम्रो माछा पर्छ।
साले गिन्ने
काउन्ट गरौँ न त, के
गिनौँ अनि बटुवारा लगाउनु पऱ्यो नि बे।
कहाँ छु
काउन्ट गरौँ कसको बढी छ।
हेला त्यो माथि झिल्लीलाई झिल्लीलाई झिल्ली त्यो झिल्लीलाई झिल्लीलाई
खै जेसनलाई देखाउ देऊ त माछा पक्रेर। हेर्नुहोस् त, देख्नुभयो हामी त माछा मार्नै जान्न, माछा मार्न गएपछि फेरि क्वाक परेका मारिदिन्छौँ।
यता यता देखाउनु न, यता यता।
जेसन ए
मैले आज काँचै काँचै खाने त भयो नि, दाइहरू हुनुहुन्छ कि नखाने भन्नुहुन्छ, त्यही भएर मैले
ए माछा टेके
यो दोस्रो ग्याङको है, यो झिँगा ग्याङको। अब लेजेन्डहरूको फेरि ग्याङको यो लेजेन्ड माछा मात्रै हुन्छ कि
कसलाई झिँगा ग्याङ भनेको यहाँ लेजेन्ड हुन्छ यहाँ।
हाम्रो नि कम त छैन हाम्रो काउन्ट गर्ने भने बाबा हाम्रो धेरै छ।
एउटा माइकल धेर आउनु।
माइकल
एउटा नाइ एउटा दुईटा तिनटा
वेटमा त हाम्रो धेरै हुन्छ। ल
3टा
चारवटा
सुबाका
4
ए वेटमा त हाम्रो धेरै,
ल पाँचवटा
5
यिनको पनि धेरै छ, यिनीहरूको खितै धेरै रहेछन् कि समीर।
काउन्ट गर्ने हो के
सातवटा
काउन्टमा त यिनीहरूलाई जितिदिन्छन् बे समीर।
आठवटा
पार्टनर? आइज यता।
ए यहाँ सन्देश अब यहाँ हुन्छ हुन्छ पिति।
नौवटा 10वटा
11।
यहाँ कम्पिटिसन भएको साथीहरू छ्यापा छ्याप भएको हाम्रो, त्यही भएर अब अर्को ग्याङले त सङ्ख्यामा जित्ला, वेटमा जित्न सक्दैन जस्तो लाग्छ मलाई,
आधा किलो छ
फेरि यस्तै छ कि हाम्रो बानी मार्ने मार्ने नआउनु।
आधा केजी।
कतिवटा हो तिमीहरूको?
14 14 15 16 17वटा
कति? 15 16 17। अब हाम्रो काउन्ट गर।
यिनीहरू ए झ्याले धेरै छ यिनीहरूको मसिना।
जित्यौँ के ए बाबु, हाम्रो छ क्या धेरै।
वेटमा त तिनवटा चरेङ्गा राखिदिउ न बराबर भयो कि।
तिनवटा तिनवटा चारवटा
त्यो हुन्न, त्यो हुन्न नि, त्यो माछा त माछै हुन्छ नि। 4वटा, 4 5 बाबु 5। ओ आयो आयो एउटा 6वटा
4
खै खै यहाँलाई त फेरि यस्तो झेलन्डी गरिदिन्छन् कि साथीहरूलाई, झेलन्डी गरिदिन्छन् फेरि यस्तरी।
दाइ दाइ जुरिहाल्नु न, म त गिनिहाल्नु छिटो पनि।
दादा हाम्रो
11 12। जित्यौँ बाबु, जित्यौँ।
ए यहाँ पनि हान्नु न।
यस।
12 13।
ए
जिते।
14 15 16 17 18 19 20 21
15 16 17 धेरै
कितना कितना छोटा छोटा उनके,
21। जति जे भए पनि जित्यौँ हामीले,
कितना छोटा छोटा।
कितना छोटा छोटा उनके।
जति जे भए पनि जित्यौँ। यिनीहरूको 17 हाम्रो 21 बाबु।
हेर्नु साथीहरू, अब जित्नमा सङ्ख्यामा जिते तर वेट पनि हुनु पर्यो नि तपाईँको।
यता हेर्नु न।
काउन्ट गर्ने भनेको बाबु, यिनीहरूको 17 हाम्रो 21।
अब चाहिँ आजलाई चाहिँ यही माराइसँगै हाम्रो खै यता हेर्नु है, अब
यत्रो सानो त्यो भए त हाम्रो यत्रो सानो छैन, तिमीहरूको यत्रो यत्रो पुग्ने
यस्तो यस्तो थियो है साथीहरू। अब यसका सँगै आजको लागि हाम्रो भ्लग यहीँ च्यातिन्छ साथीहरू। अब हामी जान्छौँ घरतिर।
च्यातियो यसरी।
अब भोलि अब बल्छीमा हुन्न, भोलि फेरि जालमा हुन्छ। जाल हान्न नजाने पनि भोलिको टाइम मिले पनि जालमा हुन्छ।
दाइ कति बजीतिर?
अब आजलाई चाहिँ यति नै। अब हामी भोलि अर्को दिन भोलिको भ्लगमा भेट्नुपर्छ। बाई।